अहिलेसम्म हामीलाई न त जिटिएको चिफ अनित थापा जो हुनुहुन्छ, ऊ न अहिलेसम्म आएर यहाँ बोलिदिनु भएको छ, न त कोही आएर जस्ट फर्मलमा राजु विष्ट जो एमपी हुनुहुन्छ हाम्रो अहिलेको प्रेजेन्ट, उसले जस्ट एउटा फर्मलमा ऊ गरेर पोस्ट गर्नु भएको छ उनीहरूलाई। अन्त हामीलाई यहाँ केही गभर्मेन्टबाट पनि सपोर्ट देखेको छैन। जो हाम्रो जिटिए छ, जिटिए आजको दिनमा कहाँ गयो? जिटिएको चिफ सिक्किमको आयो, सिक्किमको लागि उनीहरूले उ गर्यो, सिक्किमको आएर सिक्किमको गभर्मेन्ट सबको लागि बोलिदिरहेको छ आजको दिनमा। अन्त हाम्रो जिटिएको चिफ चाहिँ कहाँ छ? जिटिएको चिफ अनित थापा कहाँ हुनुहुन्छ अहिले? जब भोट चाहिन्छ हाम्रोमै आउने, सबै कुरा हामीलाई उ गर्ने, अहिले चाहिँ कहाँ चाहिँ गएको छ ऊ? जब हामीलाई यस्तो फ्रड गर्दैछ बाहिरको मान्छे आएर अदर स्टेटको, उनीहरू कहाँ जानुभयो यति बेला? उनीहरू आएर त्यहाँ बोल्नु पऱ्यो नि त। अहिले उनीहरू कहाँ जानु हुँदैछ? अहिले जुन हाम्रोमा त यहाँ स्टेट होइन, हाम्रो यो अलग्गै जुन चल्दैछ, हाम्रो त गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेटरले चलाउँदैछ, उनीहरू त आएर बोल्नु पऱ्यो नि त।
हाम्रो एगेन्स्टमा बोल्नु पऱ्यो। जति उनीहरूलाई भोटको जरुरी छ, हामीलाई अहिले उनीहरूको त्यति नै जरुरी छ स्टुडेन्टलाई, हो किन भन्नुहोस् त? 1-2 रुपियाँको खेल होइन यो। कति कति एकजनाको 1,50,000, 2 लाख, 3 लाखहरू बेसी भइसकेको छ। होस्टेलमा बसेकै 4 लाखदेखि बेसी छ। तर यो यति बेला त हामीलाई उनीहरूको जरुरत परेको छ नि त। खै उनीहरू चुप्प लगाएर बसिरहेको छ अहिलेसम्म। के कोहीबाट हेल्प छैन, कोहीबाट हेल्प छैन हामीलाई, कोहीबाट।
केही आएको छैन हाम्रोमा, हेल्पै छैन। एउटा जस्ट फर्मल अहिलेको राजु विष्टले जस्ट उ गर्नुभयो, जो एमपी हुनुहुन्छ उनीहरूले त्यति मात्रै। हाम्रो त यहाँ जिटिएको चिफ त आएर बोलेको पनि छैन, हामीले हेरेको पनि छैन, केही पनि गरेको छैन आजसम्म आएर। अन्त उहाँ चाहिँ कहाँ हुनुहुन्छ? फर्मल जो हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टको यहाँ जस्तो ऊ छ, कालिम्पोङ डिस्ट्रिक्टको म भयो भने थुप्रो कालिम्पोङ डिस्ट्रिक्टको लागि इन्फर्मेसन भयो नि यति बेलासम्म एमएलएलाई दुनियाँलाई इन्फर्मेसन भइसक्यो, सिक्किमसम्म पुग्यो भने हाम्रो स्टेट गभर्मेन्टको लागि होइन।
दुनियाँलाई इन्फर्मेसन दिइसक्यो, सोसियल मिडियामा हुन्छ होइन, दुनियाँलाई इन्फर्मेसन, तर उनीहरूलाई केही फरकै परेको छैन, कोही एक्सन पनि लिएको छैन, हाम्रो लागि कोही सपोर्टमा पनि छैन।
त्यत्रो यहाँ फ्रड गरेर गइरहेछ जो दुईजना एक्युज, उनीहरू भागिरहेछ। अहिलेसम्म हामीलाई त केही पनि सपोर्ट पनि छैन, केही पनि छैन त। खोइ हाम्रो स्टेटको
यो त स्टुडेन्टको भविष्यमा खेलवाड गरेको हो नि त।
कति जग्गा खोलिसक्यो, कति जग्गा खोलिसक्यो, उनीहरूले पर्मिसन पनि दिएकै हो।
जब एनसिबिआरटीले यिनीहरूलाई एफिलिएट गर्यो हेर्नु, त्यति बेला केही पनि उनीहरूले डकुमेन्ट चेक गरेन। जो सुरेन्द्र गिरी छ ऊ डक्टर भन्छ, ऊ डक्टर हो होइन, उसको के चेक गरेन? उसको एमबिबिएस डिग्री छ छैन उसकोमा चेक गरेन त्यति बेला? कसरी चाहिँ उसलाई यहाँ चाहिँ ऊ गरेर चाहिँ उसलाई चाहिँ दियो यो इन्स्टिट्युट खोल्नु, एप्रुभ गर्यो कसरी?
यस्तो अन्त यहाँबाट काउन्सिलिङ गर्दै स्कुल स्कुलमा जान्छ। त्यो चाहिँ अब स्कुलकोले चाहिँ किन अब नहेरिकन जो पायो त्यसलाई कसरी काउन्सिलिङ गर्न दिन्छ?
भन्छ।
हामी त क्लास 12 सकेर अब त्यस्तो केही याद थिएन नि त। अब काउन्सिलिङ आयो, अब ला राम्रो रहेछ, अब मजाले भन्यो, के के गर्यो। हजुर।